विश्व शान्ति र एउटा अहिंसा साकार सात्विक समाजको निर्माण भयो भनेदेखि समाज मात्रै होइन, देश मात्रै होइन, विश्व पनि बन्दछ भन्ने कुरो एउटा सन्देश यो गाविसले दिएको छ। र म एउटा धर्मको अनुसरण गर्छु, धर्म त एउटा भाव हो, म श्रीकृष्ण प्रणामी समाजको तर्फबाट प्रतिनिधित्व गर्दछु। जुदै जुदै नाम गावै, जुदै जुदै भेष अनेक, जिन कोही झगडो आफूमे धनी सबोका एक। हामी जुनसुकै धर्ममा आबद्ध भए पनि, जुनसुकै वस्त्र धारण गरे पनि, जुनसुकै ग्रन्थ पढे पनि हाम्रो जाने टुङ्गो एउटै हो। हामी सबैको धनी जो परमात्मा पूर्ण परमात्माको रूपमा हामी जान्दछौँ, हामी सबैको टुङ्गो एउटै हो। र हाम्रो धर्मदर्शनको कुरा गरिरहँदाखेरि हामी जातको रूपमा, मैले अघि एकजना गुरुसँग यहाँ कुरा गरेको थिएँ बाहिर, वास्तवमा जातको रूपमा हामीले मान्ने भनेको महिला र पुरुष मात्रै हो। जात एक खसम कि और न कोही जात, एक खसम एक दुनियाँ, उड्गै दुई बात भएर मैले कतै हाम्रो शास्त्रमा पढेको छु। त्यसले गर्दाखेरि साँच्चै यो भावको एउटा सन्देश यो समाजले, यो गाविसले दिएको छ। हामी अन्तर हृदयदेखि आभार प्रकट गर्दै, हामीलाई अप्रत्याशित रूपमा हामीलाई थाहा थिएन यो कार्यक्रमको बारेमा, हामी यहाँ आइरहँदाखेरि हामी यो कार्यक्रमको एउटा जुन एउटा पवित्रता महसुस गर्न पायौँ र यो पावन भूमिमा जुन एउटा पाइला टेक्दै गर्दा हजुरहरूको आतिथ्यताको लागि पुनः एकपल्ट म अन्तर हृदयदेखि आभार प्रकट गर्दै सम्पूर्ण श्रीकृष्ण प्रणामी समाजको तर्फबाट यो सम्पूर्ण गाविस परिवार र यो जुन यो एउटा गाविसलाई साकारमय बनाउन गुरुको योगदान मैले अघि पनि सुने, हाम्रो आदरणीय वडाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँले गरेका त्यागहरू, गुरुआमाले गरेका त्यागका कुराहरू, साँच्चै ती कुराहरू एउटा सबैले हामी अनुसरण गर्न सक्यौँ भनेदेखि यो पवित्र भूमि साँच्चै स्वर्ग बन्छ, साँच्चै वैकुण्ठ बन्छ, साँच्चै परमधाम बन्छ भन्ने लाग्छ। म पुनः एकपल्ट हजुरको आतिथ्यका लागि अन्तर हृदयदेखि आभार प्रकट गर्दै म मेरा भावनाहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। र यो एउटा सानो हाम्रो एउटा प्रेमको चिन्ह छ, यो संजोग आज यहाँ आउने जुराउने श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका प्रदेश प्रमुख हाम्रो आदरणीय अनिल ढुङ्गानाजीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो जुन प्रेमको चिन्ह छ र केही हामीले सामग्रीहरू लिएर आएका छौँ, यो हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, प्रणाम, नमस्कार।